यहाँ घाँस काट्न आएको गाइज, रुखमा घाँस देखेर झरेर घाँस काट्नु भएछ, झर्न सक्नुहुनेछ कि यहाँनिर।
मान्छेलाई आँसी नदेऊ, काट्ला नि फेरि घाँटी।
अल्छी टुङ्गा सालिजाको यहाँ बस्ने अल्छी लाग्छ अरे। देखाउँदैछु। ल सर्पहरू लु okay.
Welcome to my channel.
Hello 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 hello. हामी धेरै राम्रो गाउँहरूमा घुम्दा घुम्दा अहिले फेरि वनमा भौतारिँदैछौँ। हामी घुम्ने मात्र होइन, घाँस पनि काट्दैछौँ, किनकि हामीले मात्र खाएर भएन, गाई बस्तुले पनि खान पर्यो होइन। त्यही भएर हामी छजनाले दुईवटा ढोको लिएर आएको छौँ। घाँस पनि खत्रै छ, घाँस काट्न आएको छौँ हामी आज। कहिले नसोचेको सपना नि नसोचेको भनौँ न, आएर घाँस काटियो। खुसी यसैमा छ होइन, हो कि होइन? हो। ल्याएर अनि लगिनेछौँ, त्यसपछि हाम्रो गन्तव्य फेरि सुरु हुनेछ। यहाँ घाँस काट्न आएको गाइज, रुखमा घाँस देखेर झरेर घाँस काट्नु भएछ, झर्न सक्नुहुनेछ कि यहाँनिर। झार्दै हुनुहुन्छ। बोकिए त अन्त कि त्यसरी त झरिन्छ। बोकिनु क्या उमा सलिनामा। ओके छैन काहीँ नि। बोलेर के तपाईँमा उस अरे बल सलिनालाई किङकिङ गएर भाँचिनलाई न डर लाग्यो।
त्यो मान्छे कहाँ टोलाउने होला?
आज सानो सानो बित्ता मात्र छ नि।
त्यो चप्पललाई कानमा राखिरहेलो भन न। जुन आउँछ।
हामी घुम्न आउँदाखेरि हिरोनी बनेर दौडिर आइयो। अनि हामी बस्ने घरको बजेमा बजेलाई चाहिँ थोरै भए घाँस काटेर गइदिउँ न भनेर घाँस काट्न आएको। खुट्टा रित्तै खुट्टा आएको उहाँ परदेखि। पानी हेर्नु न, पानी यति चिसो हिउँमा पसे जस्तो भयो। आमामामा, पठाङ दिएर हात के अरे यो खिचेको छ कि छैन भने जस्तो भएर हैरान छ। त्यही नि हामी रमाइलो गर्दै काट्दैछौँ। ल ल, हामीले समात्यो कि आफूले समात्यो घाँस? हजुर। बस्यो भनेपछि त हेर्नु सक्दैन, यत्रो ठुलो भइसक्यो। नाति त तपाईँ ठुलो हुनुहुन्छ।
दुइटै बोकाइदेऊ न, एउटा अगाडि एउटा पछाडि।
तैँले छोरीको के भयो हेर, अगाडि पछाडि हुन्छ मेरो। बोल्नु पो एउटा भए पनि बोल्छ होला। भारी पुग्यो। बल्ल तल्ल। अब त्यहाँ गएर मलाई भरे हालिदेऊ है।
मैले? हुन्छ।
हुन्छ, के गाडी लगिदिन्छु। छिटो भरे हालिदिनु आउनु। फर्स्ट टाइम मैले तपाईँले नहरिकन क्या, हाम्रो गाउँको खोकली माइजूले यस्तै गर्नुहुन्थ्यो, तपाईँले नहरिकन घाँस काट्ने तुल्ने गर्नुहुन्थ्यो। हामी माइजू अप्ठ्यारो हुन्न र भन्थ्यो, सजिलो हुँदो रहेछ, तर कहिले काहीँ यसो खोज्दाखेरि आछ्या भनिँदो रहेछ। तर फर्स्ट टाइम मैले के अरे बिना के पनि घाँस काटेर जाँदैछु क्या।
यो पिर परेको मान्छेलाई आँसी नदेऊ, काट्ला नि फेरि घाँटी। भन्दा ठुलो भारी बोक्दै यहाँ।
सही भन्नुभयो, हो, त्यस्तै गर्ने हो। घाँस लगाएर बस्ने होइन नि। बरु लैदिन्छु।
कुखुरा झुकेर चाहिँ
तल किन बस्नु न।
आसिका लान्ड्री कुनै हामी पैसा हामी निलम।
होइन, होइन। दुईटा डोको, पाँचजना खेताला।
अब हाम्रो खाना सुरु हुन्छ। खाना पाकिसकेको छ। अब हामी खाना खान्छौँ। चाहिँ म मोबाइल चार्ज गर्नेछु। चिसो चिसो मौसममा घाम लागेर तातो तातो भएको हुनाले आइसक्रिम खाँदै, 50 रुपियाँको आइसक्रिम। टिटोमा भन्ने भन्नु क्या, टिटो।
के गरेको त? के गरेको? खाइदिएको आयो मेरोलाई।
नखानु आउनु रहेछ।
होइन।
भला गर्नु है। ओ बाहिर बाटो खानुपर्छ।
रितेको देखाएको छु।
देखिन्छ।
हामी यहाँ अल्छी ढुङ्गा भन्नेमा आइपुग्यौँ। यहाँनिर बस्यो भने अल्छी लाग्छ अरे, तर भाइले च्यालेन्ज गर्दैछन् यहाँनिर। खोइमा बस्दा त अल्छी लाग्न र भाइ, झन् जाँगर लाग्छ। किशोरीबाट अल्छी छौ? अँ हो त्यही होला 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 नि। यो रहेछ अल्छी ढुङ्गा सालिजाको। यहाँ बस्यो भने अल्छी लाग्छ अरे। त्यो जागरे हुनुहुन्छ, म अल्छी हुनु पाएन भने त भगवान् भन्नुहुन्छ, उहाँ चाहिँ भन्नु होला आएर यहाँ भन्न म चाहन्छु। ल सर्पहरू अलिकको खाजा देउराली आइपुग्यौँ हामी। सबले खाजा निकाल्दै हुनुहुन्छ, मैले पनि खाजा निकाल्दैछु। सालिजा टु खुइजेरीको यात्रा हो यो। हामी देउराली आइपुग्यौँ, अब आनन्दले खाजा साजा खाने। हेलो दोस्त, हामी त आइपुग्यौँ भन्दा अहिले के अरे हल्जुरे नि, हल्जुरे आइपुग्यौँ। यहाँ चिया पकाइदिनु भनेर चिया खाने। अब तातो तातो तातो, किनकि चिसो चिसो मौसम छ।
के हो?
ए चिसो चिसो मौसममा तातो तातो चिया खाएर हामी अब घरतिर लाग्दैछौँ।
म्याक्स।
हाम्रो 5 दिनपछि हामी घर दर्शन गर्दैछौँ। त्यो घर पक्कै नै परिवर्तन भएछ होला। यता फर्केको छोडिदिएर गएको थिएँ मैले, यता यता कता फर्केछ होला अहिले गएर हेर्नुपर्छ। अब भोलिदेखि त सबै आफ्नो कि उहाँ उहाँकै दुनियाँमा, उहाँ उहाँकै, उहाँ उहाँकै, म मेरै दुनियाँमा साइली सलल हुँदैछौँ। यो उरू चाहिँ भिडियो चाहिँ पछि राख्ने बुढी हुँदा हामी यस्तो राम्रो रहेछु भन्दै, हामी यस्तो राम्रो रहेछु भन्दै। मैले चाहिँ आज खासै बनाउन त मन लागेन, त्यही यसो बनाउँ न भनेर सालिजादेखि खुइजेरीसम्मको यात्रा के कस्तो छ भनेर त्यो बनाएको छु। यतिकै रमाइलोको लागि, त्यो यताउति फेमस यताउति हुन्छ कि भनेर त्यस्तो लागि होइन, तर फेमसै छु भनेर लागि होइन, तर फेमसै छु भनेर लागि यतिकै रमाइलो पछि पछि सम्झना होस् भन्नको लागि चाहिँ यो भिडियोहरू चाहिँ ताजा नै राखौँ भनेर गरे हो। मोबाइलमा राख्दाखेरि मोबाइलको स्टोरेज कम छ, अनि स्टोरेज कम हुँदा बित्तिकै त्यहाँ फोटोहरू डिलिट गर्नु पऱ्यो, पुरानो पुरानो फोटोहरू ए तपाईँले दिन्छु नयाँ नयाँ राम्रो राम्रो आएको छ भन्दा भन्दै सबै फेरि डिलिट गर्नुपर्ने, अनि सबै यादहरू मान्छेको यादहरू फेरि के अरे कमजोर हुँदै जाने भएको हुनाले यो भिडियो बनाएको हो। यो भिडियो पछि गएर हेर्दाखेरि चाहिँ यादगार हुनेछ भन्ने मलाई लागिरहेछ। अरूलाई के लाग्छ थाहा छैन, होइन? होइन?
लाइक,
सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई पछिसम्म नि देख्नको लागि एकदम सेयर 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 गरिदिनु होला भनेर।
पानी छैन
चियाको अवस्था, हामी चिया खाँदैछौँ। बुढिसक्यो यहाँनिर त्यही भएर। खाऊ मिठो, तर मरिचा मरिचाले खान्छ कडा हुनु जाँदैन। फाइनली हामी हाम्रो गाउँमा आउन सफल भयौँ 5 दिनको बसाइमा। 5 दिनको बसाइ गएको एकजना पागल भएर उहाँ भइरहन्छ।
हाम्रो घर हो।
म्याग्दी गरेर आएको, अझै म्याग्दीले छोडेको छैन।
ओके माइक छिटो।
हामी हाम्रो गाउँको रोडमा आइसक्यौँ।
माया पिरिम।
के अरे
मेरो घुम्दा घुम्दाको नास्ता आयो, खै देखाउनु न मेरो फेभरेट, मलाई भेट्न आउँदा लिएर आउनु होला।
घुमेर आयो फाइनल्ली।
यो ल र चियासँग खाएर पर्छ केटीले। अब कति दिनको 5 दिन छुटेको नुहाएर नुहाइँदै गएर फाइनली हाम्रो गाउँ देखेको अवस्था, खतरा गाउँ
तिमी घर पनि चाहिँदैन भन्दै त म त
मल्टीको लगाइदिएर नि।
देखेको छ।
जाँदैन।
कहिले लगाइदिएर?
अब यो गाउँमा छिरेपछि सबै आफ्नो के अरे वासस्थानतिर प्रवेश गर्नुहुन्छ। त्यसैले मेरो भिडियो यहीँसम्म अन्त्य हुन्छ। मेरो भिडियोलाई माया गरिदिनु होला। सालिजादेखि यहाँसम्म आएकोला
लाइक
कसको लागि
लु बाई बाई भनिदिनु होला।
Bye bye.
By by.
हाम्रो गाउँ कस्तो राम्रो देखिएको छ। हाम्रो गाउँको भ्यूसँगै मेरो आजको युट्युब भ्लग अन्त्य भएको घोषणा गर्न चाहन्छु। तर खतरा देखेको आमा, खै त डिलतिर हिँड्न अभिषेक। खतरा देखेको छ हाम्रो गाउँको भ्यूसँगै मेरो भिडियो पनि अन्त्य भयो। अन्त्यमा हाम्रो चाहिँ अन्त्य गर्ने तरिका छ क्या, लु के तरिका छ रे? अनि लु ओके बाई बाई छ सबैजनालाई।